नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म रोसिका मगर। सुरुमा मुख्य समाचारका शीर्षकहरू। दिल्ली स्थित नेपाली दूतावासमा लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा नराखेको भन्दै नेकपा एमालेका अध्यक्ष ओलीको आपत्ति, भौगोलिक अखण्डताप्रति खेलवाड गरेको आरोप। न्याय सम्पादनलाई प्रभावकारी र जनउत्तरदायी बनाइने संसदीय मामिला मन्त्री बर्डुको भनाई। बिचौलियाबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने कार्यदलको सुझावलाई कार्यान्वयन गर्ने। सरकारले आफूहरूको माग सुनवाई नगरेको भन्दै नेपाल औषधि व्यवसायी संघ आन्दोलित, वैशाख 1 देखि औषधि आयात नगर्ने। श्रीलङ्कामा आन्दोलन रोक्न कर्फ्यू आदेशसँगै सामाजिक सञ्जालमा पनि प्रतिबन्ध, दैनिक कम्तीमा 12 घण्टा लोडसेडिङ। र उदयपुरको बेलाका नगरपालिकामा खुला राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिता हुने, प्रतियोगिताका लागि 15 लाख रुपैयाँ खर्च हुने आयोजकको अनुमान। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिल्ली स्थित नेपाली दूतावासमा लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा नराखेको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै ओलीले दूतावासमा टाँगिएको फोटोमा बुच्चे नक्सा राखेको भन्दै योभन्दा राष्ट्रिय दलाली, राष्ट्रको गौरव र शिर निहुर्याउने लज्जाजनक काम अरू हुन नसक्ने बताउनु भएको हो। यसअघि प्रधानमन्त्रीले प्रकाशित गरेको 100 दिनको विवरणमा चुच्चे नक्सा हटाइएको र सरकारले भौगोलिक अखण्डताप्रति खेलवाड गरेको उहाँले आरोप लगाउनुभयो। ओलीले प्रधानमन्त्री देउवाको दिल्ली भ्रमणको उद्देश्यबारे पनि प्रश्न उठाउनुभयो। त्यस्तै अध्यक्ष ओलीले अहिलेको पाँच गठबन्धनले सत्ताका लागि राष्ट्रियता र भौगोलिक अखण्डताप्रति सौदाबाजी गरेको टिप्पणी गर्नुभयो। पाँच दलीय गठबन्धनको ध्यान कुर्सी, सत्ता, भ्रष्टाचारमा मात्र केन्द्रित भएको उहाँले आरोप लगाउनुभयो। ओलीले पाँच दलले पाँचतिरबाट आफूहरूलाई घेराबन्दी गरेको भन्दै एमाले उनीहरूको घेराबन्दी तोड्ने दावी गर्नुभयो। उहाँले 5 वर्ष सरकार ढालेर प्रचण्ड र माधव नेपालले मुलुकमा अस्थिरता निम्त्याउन खोजेको र दक्षिणपन्थी सरकार बनाएको तर्क गर्नुभयो।
सरकार, उहाँको सरकार बनिसकेपछि 100 दिन पुरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नुभयो। संविधानले भनेको, अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुचे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको, त्यो अगाडि राख्नुभयो। तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नुभयो। सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउनु, के यो साधारण कुरा हो? भौगोलिक अखण्डताप्रतिको खेलवाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटोमा त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिया छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा राष्ट्रिय दलाली, योभन्दा राष्ट्रको गौरव निहुराउने, शिर निहुराउने, योभन्दा लज्जाजनक कुरा के हुन्छ? मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ, किन जानुभएको हो शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोधौँला भनेको थिएँ। यही राष्ट्रिय बेइमानीका लागि जानुभएको हो उहाँ दिल्ली।
उहाँले मुलुकलाई सही दिशातर्फ अघि बढाउनका लागि गम्भीर भएर लाग्न बुद्धिजीवीलाई आग्रह गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्याय सम्पादनलाई छिटो, छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाइने बताउनु भएको छ। आइतबार सिंहदरबारमा न्यायिक सुधार गर्न गठित कार्यदलको प्रतिवेदनका विषयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बडुले अदालतमा न्याय माग्नेलाई छिटो छरितो तवरबाट न्याय दिन सुधार आवश्यक रहेको समेत बताउनुभयो। उहाँले न्याय सम्पादनको कार्यविधिमा मुद्दा टुङ्गिने समय तोकेको भए पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। न्यायपालिकामा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता वा भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने कार्यदलको सुझावलाई कार्यान्वयन गर्ने उहाँले बताउनुभयो। उहाँले न्याय सम्पादन सम्बन्धी कानूनलाई संशोधन गर्न सकिए सर्वोच्च अदालतको कार्यबोझ घट्ने र लामो समयदेखि विचाराधीन पुराना मुद्दाहरूको छिटो टुङ्गो लाग्ने जानकारी दिनुभयो। यस सम्बन्धी कानूनको संशोधनलाई आगामी संसदको बैठकबाट पारित गर्ने उहाँले बताउनुभयो। मन्त्री बडुले संशोधित कानून सदनबाट पारित भएपछि न्याय क्षेत्रमा ठूलो परिवर्तन हुने दावी गर्नुभयो।
पीडादायी छ, जनताहरूमा गुनासो छ, न्याय धेरै ढिलो भयो भन्दैछन्। यस कुरालाई कसरी कहाँ नयाँ कानुन बनाउने भने मलाई भन्नुहोस्, हामी तयार गरौँ, संसदमा लगिहाल्छौँ। कानुन भएका पालना नभएका हुन् भने त्यो बताउनुहोस्, पालना गर्न के के बाध्यकारी अवस्था बनाउनुपर्छ त्यो गरौँला। यदि भएको कानुनमा संशोधन गर्नुपर्ने हो भने कहाँ कहाँ कतिवटा कानुनमा संशोधन गर्नुपर्छ त्यसको मस्यौदा तयार गर्नुहोस्। अब यो विषय हामी संसदमा पुर्याउन चाहन्छु, म यति गर्नुहोस् भनेर उहाँहरूलाई आएकै दिनमा भने। र त्यति बेला एउटा कुरा के पनि विचार आइराखेको थियो भने यसबारेमा अध्ययन गर्न एउटा उच्चस्तरीय समिति बनाउने हो कि सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी भन्ने पनि सोच्यौँ हामीले। तर त्यसले एउटा निष्कर्ष हामी के पुग्यौँ छिटै भने होइन, यो समितिमाथि समिति बनाइरहने अनि प्रतिवेदन आउने त्यो लागू नहुने, अनि यो समिति बनाएर के अर्थ हुन्छ? त्यसो होइन। यस विषयमा अहिलेसम्म कति आयोगहरू, समितिहरू, कार्यदलहरू बनेका छन् तिनको रिपोर्ट पनि हेरौँ। र यसै क्रममा मुख्यतः पछिल्लो अवस्थामा यहाँहरूलाई जानकारी जरुर छ, सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्कीजीको एउटा समितिले निर्णय गरेको छ, निष्कर्ष निकालेको छ धेरै विषयहरूमा, र यो विषय यो पनि यस पनि परेको छ। सर्वोच्च अदालत आफै पनि स्वीकार गर्छ कि सर्वोच्च अदालतमा मुद्दाको चाप अत्यन्त बढी छ र यो सङ्ख्या 21 जना मात्रै छ संविधानले गरेको व्यवस्था न्यायाधीशहरूको, र मुद्दाको चाप यति धेरै छ कि चाहँदा पनि हामी सकिरहेका छैनौँ भन्ने कुरा त्यहाँ उहाँहरूले उल्लेख गर्नुभएको छ। जिल्ला अदालत र उच्चमा आउँछ, पुनरावेदन एक तहमाथि आउँछ र त्यही टुङ्गिन्छ, अन्तिम फैसला हुन्छ, सर्वोच्चमा आइरहनु पर्दैन। त्यसरी हामीले संशोधन गरिदिएका छौँ।
गत फागुन 25 गते सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, न्याय परिषद, नेपाल कानून आयोग र नेपाल बार एसोसिएसनको प्रतिनिधि रहने गरी मन्त्री स्तरीय निर्णयबाट कार्यदल गठन गरिएको थियो। कार्यदलले विभिन्न सुझाव सहितको प्रतिवेदन मन्त्री बडुलाई यसअघि नै बुझाइसकेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले रेडियो नेपाललाई जतिसक्दो चाँडो सार्वजनिक प्रसारण सेवामा रूपान्तरण गरिने बताउनु भएको छ। रेडियो नेपालको 72औं वार्षिक उत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा संचार मन्त्री कार्कीले सार्वजनिक प्रसारण सेवामा रूपान्तरणका लागि कानूनी तथा संसदीय प्रक्रिया छिट्टै टुङ्गिने विश्वास व्यक्त गर्नुभयो। उहाँले विनाशकारी भूकम्प र कोरोना महामारी लगायत विपदको समयमा रेडियो नेपालले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। आगामी दिन रेडियो नेपाललाई सार्वजनिक सेवाको प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने उहाँको भनाइ छ।
बदलिँदो समय, प्रतिस्पर्धा र यसले निर्वाह गरेको राष्ट्रिय दायित्व समेतलाई हेरेर यसको आन्तरिक जीवनलाई अझ बलियो बनाउनु छ। यसले भोग्दै आएको प्रविधिको रूपान्तरण र आर्थिक समस्याको विषयमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय जानकार छ। प्रविधिको विकास, रूपान्तरण र मल्टिमिडियाको युगको आवश्यकता अनुरूप यसलाई अझै धेरै ढङ्गले परिमार्जन गर्न जरुरी छ। यसका लागि हर तरहले सघाउन र राष्ट्रको यस धरोहरलाई नयाँ उचाइमा लैजान मन्त्रालय तयार छ। यसको सफलताको निमित्त रेडियो नेपालका सबै सञ्चारकर्मी, प्राविधिक र अन्य कर्मचारी तथा व्यवस्थापनको भूमिकामा पनि त्यत्तिकै व्यवस्थाको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यी सबै कार्यका लागि सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु।
वार्षिक उत्सवका अवसरमा रेडियो नेपालले रेडियो नेपाल राष्ट्रिय स्रष्टा सम्मान पुरस्कारबाट वरिष्ठ गीतकार किरण खरेल र संगीतकार दीपक जंगमलाई प्रदान गरेको छ। त्यसैगरी रेडियो नेपालमा 25 वर्ष सेवा अवधि पूरा गर्ने 36 कर्मचारीलाई स्वर्ण पदक प्रदान गरिएको थियो। नेपाल औषधि व्यवसायी संघले वैशाख 1 गतेदेखि औषधिको आयात नगर्ने निर्णय गरेको छ। सरकारले आफूहरूको माग सुनवाई नगरेको भन्दै संघले 1 गतेदेखि औषधिको आयात नगर्ने निर्णय गरेको हो। आयात हुने औषधिको हकमा औषधि निर्यात गर्ने मुलुकको एमआरपी समायोजन एवं आयात हुने औषधिको एमआरपी पनि सोही अनुसार बिक्री वितरण र नवीकरण हुनुपर्ने संघको माग हो। नेपालमा बिक्री वितरण हुने करिब 55% औषधि विदेशबाट आयात हुने गरेको संघले जनाएको छ। आयात हुने औषधिको एमआरपी अनुसार बिक्री वितरण गर्न नपाउँदा व्यवसायीहरूलाई समस्या भएको संघले जनाएको छ। संघले यसअघि फागुन 27 गते औषधि व्यवस्था विभागलाई आफ्ना माग सम्बोधनका लागि 30 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएको थियो। संघका अनुसार गत वर्ष 14 माघमै 25 बुँदे माग पेश गरेको थियो, तर आफ्ना माग बारेमा जानकारी गराउँदा समेत कुनै सुनवाई नभएपछि आयात ठप्प गर्ने निर्णय गरेको संघले जनाएको छ। स्थानीय तहले मृतकको 3 पुस्ता विवरण खुल्ने गरी जिल्ला निर्वाचन कार्यालयलाई पठाउनुपर्छ, तर बाँकेका 5वटा स्थानीय तहले निर्वाचन आयोगले तोकेको समयमा मृतकको विवरण पठाएनन्। विवरण समयमा नपठाएका कारण मृतकको नाम मतदाता नामावलीमा कायमै रहेको जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी युवराज पन्तले बताए। उनले कोहलपुर, राप्ती सोनारी र नेपालगञ्ज उपमहानगरले मात्र मृतकको विवरण पठाएको बताए। उनले स्थानीय तहले विवरण नपठाएका कारण मृतकको नाम मतदाता नामावलीबाट हटाउन नसकेको बताए। 5वटा पालिकाले मृतकको विवरण पठाएनन्। पठाएका मध्ये केहीको विवरण अपुरो पठाउँदा मतदाता नामावलीबाट मृतकको नाम कायमै छ उनले भने। एउटै वडामा उस्तै नाम र थर गरेका व्यक्ति धेरै हुन सक्छन्। अपुरो विवरणले मृतकको पहिचान खुल्न सक्दैन। पहिचान नखुलेपछि नाम हटाउन मिल्दैन। मृतकको 3 पुस्ते र नागरिकता नम्बर वा जन्ममिति स्पष्ट खुल्ने गरी नआएकोले 110 जनाको नाम मतदाता नामावलीबाट हटाउन नसकेको उनले बताए। विस्तृत विवरण नहुँदा मृत्यु भएको भनी ओडा कार्यालयबाट प्राप्त पत्रमध्ये 110 जनाको नाम मतदाता नामावलीबाट हटाउन सम्भव भएन उनले भने। निर्वाचन कार्यालयले मतदाता नामावलीमाथि दावी विरोध गर्ने समय 20 देखि 23 चैतसम्मको समय तोकेको थियो। इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमजान सुरु भएको छ। गएको वर्षमा नयाँ वर्षसँगै रोजा पर्व सुरु भएको थियो। यो पर्वमा एक महिनाभर मुस्लिम समुदायले बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत खाँदैनन्। उर्दू क्यालेन्डर अनुसार बिहान 4:15 बजेबाट बेलुका 6:20 बजेसम्म निराहार बस्नुलाई रोजा भनिन्छ। रोजाको समय दैनिक सूर्य उदाउने र अस्ताउने समयसँगै समय तालिका पनि परिवर्तन भइरहन्छ। रोजा बस्न बिहान तोकिएको समय अगावै र बेलुका तोकिएको समयपछि आहार लिने गर्दछन्। रमजान उर्दू क्यालेन्डर अनुसार हिजरी सम्वत 1443 हो भने रमजान महिना नवौं महिना हो। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिनामा अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास लिएको छ। दान दिनु, गरिब र दीन दुखीलाई सेवा गर्नु, जकात निकाल्नु यो महिनाको ठूलो विशेषता हो। रमजान व्रत बस्न शनिबार साँझ मुसलमानहरूले चन्द्रमा हेर्न आकाशतिर दृश्यावलोकन गर्ने र चन्द्रमा हेरेर औधी रमाउने प्रचलन छ। लुम्बिनी प्रदेशको स्थानीय राजधानी दाङको देउखुरीमा प्रदेश स्तरीय सहकारी दर्ता अधिकारीको कार्यालय स्थापना गरिएको छ। 65औं सहकारी दिवसको अवसरमा आइतबार राप्ती गाउँपालिकाको मौरीघाट स्थित कार्यालयको उद्घाटन प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले गरेका हुन्। प्रदेश स्तरीय सहकारी संस्थाको दर्ता, अनुगमन, नियमन लगायतका सबै कार्य गर्न कार्यालय स्थापना गरेको लुम्बिनी प्रदेश सरकारको भनाइ छ। यसअघि आर्थिक मामिला तथा सहकारी मन्त्रालयले नै सहकारी दर्ता लगायतको काम गर्दै आएको थियो। अब भने प्रदेशभरकै सहकारी सम्बन्धी सबै कामहरू सोही कार्यालयबाटै हुनेछ। कार्यालय उद्घाटनमा बोल्दै मन्त्री खड्काले मुलुक संघीयतामा गएसँगै सहकारी पनि 3 तहको सरकारको मातहतमा पुगेको बताए। उनले लुम्बिनी प्रदेशभरका सहकारी संस्थाहरूलाई थप व्यवस्थित बनाउने बताए। सहकारीमा अनुगमन र नियमनको पार्टीलाई बलियो बनाउँदै सहकारी संस्थाहरूलाई थप पारदर्शी बनाउने उनले विश्वास व्यक्त गरे। अनुगमन र नियमनको पाटोलाई प्रभावकारी बनाउन कर्मचारीहरूलाई निर्देशन दिएको मन्त्री खड्काले बताए। लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याणकी राज्यमन्त्री विमला कुमारी खत्री ओलीले प्रदेश स्तरीय सहकारी दर्ता कार्यालय खुलेसँगै यसले प्रदेशभरिका जनतालाई सहकारी सञ्चालन गर्न सहज हुने बताइन्। जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्रामभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू। दिल्ली स्थित नेपाली दूतावासमा लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा नराखेको भन्दै नेकपा एमालेका अध्यक्ष ओलीको आपत्ति, भौगोलिक अखण्डताप्रति खेलवाड गरेको आरोप। न्याय सम्पादनलाई प्रभावकारी र जनउत्तरदायी बनाइने संसदीय मामिला मन्त्री बर्डुको भनाई। बिचौलियाबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने कार्यदलको सुझावलाई कार्यान्वयन गर्ने। सरकारले आफूहरूको माग सुनवाई नगरेको भन्दै नेपाल औषधि व्यवसायी संघ आन्दोलित, वैशाख 1 देखि औषधि आयात नगर्ने। श्रीलङ्कामा आन्दोलन रोक्न कर्फ्यू आदेशसँगै सामाजिक सञ्जालमा पनि प्रतिबन्ध, दैनिक कम्तीमा 12 घण्टा लोडसेडिङ। र उदयपुरको बेलाका नगरपालिकामा खुला राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिता हुने, प्रतियोगिताका लागि 15 लाख रुपैयाँ खर्च हुने आयोजकको अनुमान। विश्राम पश्चात अब बाँकी समाचार। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले एकै दिन संयुक्त रूपमा सप्तरीका 4वटा सडकको शिलान्यास गरेका छन्। शिलान्यास समारोहमा प्रदेश 2 का अर्थमन्त्री शैलेन्द्र शाह, संघीय सांसद डाक्टर सूर्यनारायण यादव, प्रदेशसभा सदस्य मनेश सुमन पनि सहभागी भएका थिए। चारवटै सडकका लागि मन्त्रालयले 90 करोड भन्दा बढी रकम विनियोजन गरेको जानकारी दिइएको छ। जसपा अध्यक्ष यादवले चारवटै सडक निर्माण कार्य समयमै सम्पन्न हुने र यहाँको विकासले गति लिने विश्वास व्यक्त गरे। उनले सडक निर्माण विकासको पूर्वाधार समेत रहेको भन्दै हाल शिलान्यास गरिएका सडक निर्माण कार्य पूरा भएपछि जिल्लाका गाउँ गाउँमा समेत विकासले गति लिने बताए। उनले गजेन्द्र नारायण सिंह अस्पतालमा 400 शैय्याको विस्तारसँगै नवनिर्मित नर्सिङ कलेजबाट आगामी शैक्षिक सत्रदेखि पठन पाठनको व्यवस्था समेत सुचारू हुने जानकारी दिए।
आब फेंसिंग के काम शुरू भए गेलै, आबे वाला दिन में अब बिल्डिंग के काम भी शुरू होते। और वही के लेल ई गजेन्द्र नारायण सिंह अंचल अस्पताल रहे, वही अस्पताल के 400 बेड से ज्यादा के अस्पताल बन रहा है, से कंस्ट्रक्शन अंतिम अंतिम चरण में छै, ओ कंप्लीट होते और नर्सिंग कॉलेज तैयार भ गेलै है। तऽ आब अगिला वर्ष से पढ़ाई शुरू भऽ सकै छै मेडिकल। तऽ एना बनैत रहतै, ओना पढ़ाइयो शुरू भऽ जेतै। एहि तरह से जे छै शिक्षा के क्षेत्र में हर गांव में स्कूल, हर गांव में सड़क, हर गांव में स्वास्थ्य चौकी अस्पताल, हर घर में बिजली, हर गांव में स्वच्छ पानी पिय के भेटे। तो आदमी।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले सडक, शिक्षा र स्वास्थ्य मुख्य तीन विषय मुलुकको विकासको आधार हुने भएकाले यसलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताइन्। उनले सडकहरूको विस्तारले यहाँको कारोबार बढ्न गई आर्थिक चहल पहल समेत बढ्ने र जिल्लाको समग्र विकासमा ठूलो टेवा पुर्याउने विश्वास व्यक्त गरिन्। उनले समयमै उक्त सडकहरू बनाइसक्ने प्रतिबद्धता पनि जनाइन्।
विकास के दू तीन टा आधार मानल जाइ छै। ओ आधार की होइ छै? हर जनता के सुलभ ढंग से चलै के लेल एकटा सड़क चाही, यातायात चाही। बच्चा सबके प्रगति और उन्नति के लेल ओहिठाम के शिक्षा के स्तर ऊंचा होना चाहिए। और जे जिला में, जे क्षेत्र में स्वास्थ्य अच्छा नहीं है, वो देश के, उस क्षेत्र के उन्नति भइए नहीं सके।
नेपालगञ्ज स्थित रामलीला मैदानमा धार्मिक महायज्ञ गरिने भएको छ। महायज्ञमा कोभिड-19 पितृमुक्ति, श्रीमद् भागवत, धन वृद्धि, ज्ञान विज्ञान महायज्ञ पनि गरिनेछ। उक्त महायज्ञ कुनै पर्वको अवसर पारेर कुनै व्यक्ति वा धार्मिक संस्थाले गर्न लागेको नभई घरबाट निकालिएका कोही आफन्त नभएका असहाय वृद्धवृद्धा महिला, मानसिक अवस्था ठिक नभएका महिला, पुरुष र सडक बालबालिकालाई आश्रय दिन निर्माणाधीन कैलाश भवन पूरा गर्न लागेको हो। 27 चैत्रदेखि 4 वैशाखसम्म सञ्चालन हुने महायज्ञमा श्री यन्त्रको व्यवस्था समेत गरिएको छ। श्री यन्त्र पूजापाठ गरी घरमा राख्दा धन वृद्धि हुने विश्वास गरिन्छ। श्री यन्त्रका लागि नेपालगञ्जका 253 जनाले 1100 का दरले रकम दिएको नीलसागर सेवा आश्रमका निर्देशक अमन सुवेदीले जानकारी दिए। 5 करोड लागतमा निर्माण हुने कैलाश भवनका लागि लुम्बिनी प्रदेश सरकारले 50 लाख रुपैयाँ दिएको छ। उक्त भवनमा 150 जना अट्ने क्षमता छ, तर आश्रममा आउने वृद्ध वृद्धा महिला र बालबालिकाको संख्या दिनदिनै बढ्दै गएकोले 300 जना अट्ने आश्रम नेपालगञ्जमा आवश्यक भएको उनले बताइन्। नीलसागर सेवा आश्रममा 45 जना बालबालिका र 155 जना वृद्ध वृद्धाले आश्रय पाएका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 कुसुम बैरियादेखि अगैयासम्म राप्ती नदीमा साहसिक जलयात्रा र्याफ्टिङ सञ्चालन गरेको छ। यो लुम्बिनी प्रदेशकै पहिलो साहसिक जलयात्रा रहेको बताइएको छ। राप्ती सोनारी गाउँपालिका संघको सहकार्यमा पर्यटन डिभिजन कार्यालय बाँकेले साहसिक जलयात्रा सञ्चालनमा ल्याएको हो। साहसिक जलयात्राको लुम्बिनी प्रदेशका पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्री डिल्ली चौधरीले विधिवत रूपमा उद्घाटन गरेका थिए। उद्घाटनसँगै मन्त्री चौधरी, राप्ती सोनारी गाउँपालिका अध्यक्ष लाहुराम थारू, उपाध्यक्ष धनीकुमारी खत्री, पर्यटन डिभिजन कार्यालय बाँकेका प्रमुख माधव गेवाली, प्रदेश योजना आयोगका सदस्य डाक्टर दामोदर भूषाल, बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती व्यवस्थापन समितिका अध्यक्ष गेहेन्द्र कुमार खड्का लगायत सरोकारवालाले साहसिक जलयात्रा गरे। कुसुमदेखि अगैयासम्म साहसिक जलयात्राको दूरी करिब 27 किलोमिटर रहेको र उक्त दूरी झण्डै 5.5 देखि 6 घण्टामा पुरा गर्न सकिने पर्यटन डिभिजन कार्यालय बाँकेका प्रमुख गेवालीले बताए। पर्यटन प्रवर्धन गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने र आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले साहसिक जलयात्रा सुरु गरिएको पर्यटन मन्त्री चौधरीले बताए। पश्चिमको शक्तिपीठ बागेश्वरी मन्दिर परिसरमा हरेक दिन महाआरती हुने भएको छ। काठमाडौँको पशुपतिनाथको मन्दिर लगायतमा हुने महाआरती बागेश्वरी मन्दिरमा पनि गर्न लागि हो। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख डाक्टर धवल शमशेर राणाले नियमित रूपमा स्रोतको व्यवस्थापन गर्ने बताएपछि Nepal Association of Tour and Travel Agents Banke च्याप्टरको व्यवस्थापनमा महाआरतीको तयारी सुरु भएको हो। नाटा बाँके च्याप्टरको शनिबार नेपालगञ्जमा सम्पन्न दोस्रो अधिवेशनको कार्यक्रमका सञ्चालक रहेका महासचिव झविलाल शर्माले नगर प्रमुख राणालाई आरतीबारे जिज्ञासा राखेका थिए। प्रमुख अतिथिका मन्तव्य सकेर कार्यक्रम स्थलबाट बाहिरिँदै गरेका नगर प्रमुख राणाले नाटाले व्यवस्थापन गरेमा बागेश्वरी गुठी र उपमहानगरपालिकाले स्रोतको व्यवस्थापन गर्ने आश्वासन दिएका थिए। नाटा बाँकेका अध्यक्ष श्रीराम सिगदेलले आरतीको जिम्मेवारी लिने प्रतिबद्धता जनाएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा दैनिक उपभोग्य वस्तुको अभाव भएपछि चर्किएको आन्दोलन रोक्न कर्फ्यू आदेशसँगै सामाजिक सञ्जालमा पनि प्रतिबन्ध लगाइएको छ। हिजो बेलुकी 6 बजेदेखि 36 घण्टे कर्फ्यू आदेश जारी गरेको श्रीलङ्का सरकारले सामाजिक सञ्जालको पहुँच पनि बन्द गरेको बीबीसीले जनाएको छ। श्रीलङ्कामा फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल बन्द गरिएका छन्। राष्ट्रपति गोटाबाया राजापाक्सेले अधिकारीहरूको लिखित अनुमति बाहेक कुनै पनि सार्वजनिक सडक, पार्क, रेल वा समुद्री किनारमा जान निषेध गरिएको आदेश जारी गर्नुभएको छ।
प्रदर्शनकारीहरूले बिहिबार राष्ट्रपति भवन नजिकै गाडीमा आगजनी गरेपछि प्रदर्शन रोक्नका लागि देशव्यापी कर्फ्यू आदेश जारी भएको हो। सेनालाई बिना वारेन्ट पक्राउ गर्ने अधिकार दिएको छ। टापु राष्ट्र श्रीलङ्का चरम आर्थिक सङ्कटमा फसेको छ। विदेशी मुद्राको अभावले इन्धन खरिद गर्न नसक्दा इन्धन, खाद्यान्न, औषधि लगायतको अभाव भएको छ। दैनिक कम्तीमा 12 घण्टा लोड सेडिङ भइरहेको छ। कागज खरिद गर्न नसक्दा माध्यमिक तहको परीक्षा समेत स्थगित गरेको श्रीलङ्काले सन् 1948मा बेलायतबाट स्वतन्त्र भएपछि पहिलो पटक ठूलो मन्दीको सामना गरिरहेको छ। अब खेल समाचार। उदयपुर जिल्लाको बेलाका नगरपालिकामा खुल्ला राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिता हुने भएको छ। स्वास्थ्य जीवन बेलाकाको अभियान अनुशासित खेलकुद युवाको पहिचान भन्ने मूल नाराका साथ प्रतियोगिता आयोजना गर्न लागेको हो। जिल्ला ह्यान्डबल संघ उदयपुरको आयोजना तथा नगर खेलकुद विकास समिति बेलाकाको संयोजनमा चैत्र 21 गतेदेखि खेल सञ्चालन हुने जिल्ला ह्यान्डबल संघ उदयपुरका अध्यक्ष शम्भु पौडेलले जानकारी दिनुभयो। खुल्ला राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगितामा दुई विभागीय टोली एपीएफ र आर्मी सहित सबै प्रदेशबाट खेलाडीहरूको सहभागिता रहने उहाँले बताउनुभयो।
सुदूरपश्चिम प्रदेश टिम, कर्णाली प्रदेश टिम, गण्डकी प्रदेश team, APF team, army team र आयोजक टिम गरी जम्मा 7वटा टिमहरूको खेलिन्छ। यो खेल चाहिँ नकआउट लिग कम नकआउटको आधारमा खेल खेलाइनेछ भने यो खेलका प्रशिक्षक बिन्दा थापा र सहप्रशिक्षकमा राजेश तामाङले गरिरहनु भएको छ। नगर खेलकुद विकास समिति र युवा खेलाडी र यो खेलप्रेमी बेलुकाका साथीहरूले यसलाई संयोजन गर्नुभएको छ। उहाँहरूको यो खेल खेलाउनमा अहम भूमिका रहेको छ। यस खेलको आयोजना गर्नमा उहाँहरूलाई पनि पुनः म धन्यवाद दिँदै।
प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टोलीलाई क्रमशः 1,50,000 र 25,000 नगद सहित मेडल, प्रमाणपत्र तथा ट्रफीले सम्मान गरिनेछ। प्रतियोगिता 4 दिनसम्म सञ्चालन हुने र अनुमानित 15 लाख रुपैयाँ खर्च हुने आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। दिल्ली स्थित नेपाली दूतावासमा लिम्पियाधुरा सहितको नेपालको नयाँ नक्सा नराखेको भन्दै नेकपा एमालेका अध्यक्ष ओलीको आपत्ति, भौगोलिक अखण्डताप्रति खेलवाड गरेको आरोप। न्याय सम्पादनलाई प्रभावकारी र जनउत्तरदायी बनाइने संसदीय मामिला मन्त्री बर्डुको भनाई। बिचौलियाबाट हुन सक्ने क्रियाकलाप र त्यसको रोकथामका लागि चाल्नुपर्ने कार्यदलको सुझावलाई कार्यान्वयन गर्ने। सरकारले आफूहरूको माग सुनवाई नगरेको भन्दै नेपाल औषधि व्यवसायी संघ आन्दोलित, वैशाख 1 देखि औषधि आयात नगर्ने। श्रीलङ्कामा आन्दोलन रोक्न कर्फ्यू आदेशसँगै सामाजिक सञ्जालमा पनि प्रतिबन्ध, दैनिक कम्तीमा 12 घण्टा लोडसेडिङ। र उदयपुरको बेलाका नगरपालिकामा खुला राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिता हुने, प्रतियोगिताका लागि 15 लाख रुपैयाँ खर्च हुने आयोजकको अनुमान। हौस् त, अहिलेका लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।